बंगुरका पाठापाठी तथा अन्य कुनै पशुपन्छीहरू कसरी छिटो छिटो बिक्री गर्न सकिन्छ भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। व्यावसायिक बंगुर पालन गर्नुको मुख्य उद्देश्य भनेको पाठापाठी र मासुका लागि बंगुर बिक्री गरी राम्रो मुनाफा कमाउनु हो। मासुका लागि बंगुर सजिलै बिक्री गर्न सकिन्छ। मासुको लागि खासै मार्केटको समस्या छैन, तर पाठापाठी बिक्रीको लागि अहिलेको अवस्थामा मार्केटको समस्या हुने देखिन्छ। किनभने बंगुरका पाठापाठीहरू अहिलेको समयमा पहिले भन्दा 3 गुणा बढी उत्पादन भएका छन्। व्यावसायिक बंगुर पालन गर्दा बंगुरका पाठापाठीहरू छिटो छिटो बिक्री हुनु पर्दछ। यदि लामो समयसम्म पाठापाठीहरू आमासँगै रहेमा वा छुट्याउने टाइम लामो भएमा पाठापाठीले दुध खाइरहन्छ। दुध चुसाइरहने बंगुरमा इस्ट्रोजेन हार्मोनको उत्पादन नहुने हुँदा बंगुर हिटमा आउँदैन। भाले नखोज्ने भएमा हाम्रो समय दाना खेर जान्छ। त्यसकारणले पाठापाठीको बजार व्यवस्थापन पनि महत्त्वपूर्ण पक्ष हो। बंगुर पालन व्यवसायमा सफल हुन क्वालिटी र वस्तुको मूल्यमा ध्यान दिनुपर्ने हुन्छ। बंगुर पालन व्यवसायमा सफल हुने सूत्र भनेको उत्पादन लागत घटाउनु हो। कति कम लागतमा उत्पादन गर्न सकियो, जति कम लागतमा उत्पादन गर्न सकियो त्यति नै बढी यसबाट नाफा कमाउन सकिन्छ। अहिले धेरै बंगुर फर्महरू सञ्चालनमा आइरहेका छन्। यसमध्ये जुन फर्ममा क्वालिटी प्राइसलाई ध्यान दिन्छन् र उत्पादन लागत कसरी घटाउन सकिन्छ भन्ने कुरामा फोकस गर्छन्, ती फर्महरूले मात्र लामो समयसम्म टिक्न सफल हुन्छन्। पाठापाठीहरूको बजार व्यवस्थापन विभिन्न किसिमबाट गर्न सकिन्छ। यसरी व्यवस्थापन गर्दा आफूलाई सजिलो हुने, बढी नाफा हुने र दिगो हुने खालको हुनुपर्दछ। यसको लागि केही तरिकाहरू छन्। बंगुर पालन होस् या बाख्रा पालन, व्यवसायको सुरुवातमा हामीले कुनै पनि उत्पादनको मार्केटिङको लागि सुरुमा हाम्रो चिनजानको व्यक्ति जस्तै छरछिमेक, नातागोता, साथीहरूबाट मार्केटिङको सुरुवात गर्नुपर्छ। तर धेरै किसानहरूले यो कुरालाई मिस गर्नुहुन्छ। किसानहरूले के गर्नुहुन्छ भने पाठापाठीहरू बेच्नु परेमा सिधै सोसल मिडिया फेसबुकमा पोस्ट गर्नुहुन्छ, तर यसबाट खासै राम्रो रिजल्ट भने प्राप्त हुँदैन। यसको लागि तपाईको सुरुमा आफ्नो चिनजानका साथीहरू, आफन्त, छरछिमेक, गाउँका मानिसहरू, पशुपालन गर्ने व्यक्तिहरूसँग पर्सनली भेटेर वा फोन मार्फत आफ्नो प्रोडक्टको बारेमा सही तरिकाले कुरा गर्न सक्नुहुन्छ। ती व्यक्तिहरूले तपाईलाई चिन्ने भएकाले तपाईलाई विश्वास गर्छन् र तपाईको प्रोडक्ट सजिलै बिक्री हुन्छ। नजिकैको व्यक्तिहरूलाई जानकारी गराउँदा तिनीहरूले अन्य व्यक्तिहरू पनि सेयर गर्छन्। त्यसैगरी बजार व्यवस्थापनको लागि तपाईले विभिन्न व्यक्तिहरू जुन तपाईको क्षेत्रमा संलग्न छन्, जस्तै पशु चिकित्सकहरू, एग्रोभेट, अगुवा किसानहरू, पशुपालन तथा अन्य फर्महरू, समूहहरू, ती व्यक्तिसँग चिनजान भइसकेपछि तपाईले आफ्नो उत्पादनको बारेमा जानकारी गराउन सक्नुहुन्छ। तपाईले उहाँहरू मार्फत उत्पादनहरू बेच्न सक्नुहुन्छ। त्यसैगरी गाउँपालिका, नगरपालिकाको पशु सेवा शाखा, live stock and agriculture related सङ्घ संस्थाहरूसँग समन्वय गर्न सक्नुहुन्छ। उहाँहरूले प्रत्येक वर्ष पाठापाठी वितरण गर्ने कार्यक्रम बनाएका हुन्छन्। त्यहाँ तपाईले मार्केटिङको लागि कुरा गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले आफ्ना गाउँको अगुवा वा छिमेकी गाउँका अगुवासँग पनि आफ्ना उत्पादन सम्बन्धी कुरा गर्न सक्नुहुन्छ। अगुवाहरूले धेरै व्यक्तिसँग चिनजान हुने, बोलचाल हुने हुँदा तपाईको उत्पादन बिक्री हुने सम्भावना धेरै हुन्छ। अर्को भनेको सोसल मिडिया मार्केटिङ। यदि तपाईले व्यावसायिक पशुपन्छी पालन गरिरहनु भएको छ भने उत्पादन पनि धेरै हुन्छ। हाई प्रोडक्सन भएपछि तपाईले सोसल मिडियाबाट आफ्नो प्रोडक्टको प्रमोसन गरी जिल्लाभित्र वा जिल्ला बाहिर सेल गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले आफ्नो मुख्य उत्पादनको साथमा कुनै पनि चिज फ्रीमा दिएर मार्केटिङ गर्नुभयो भने सेल हुने सम्भावना धेरै हुन्छ। यदि तपाईले बंगुर पालन गर्नुहुन्छ भने बाख्रा उत्पादन गर्ने व्यक्तिसँग समन्वय गरी प्रचार प्रसार गर्न सक्नुहुन्छ।